बजार हेडिङ टु भद्र के अरे बुधबारे। बुधबारे बजार। पहिले सानो बजार थियो, चाराली बजार, अनि यस्तो भयो। यहाँनिरको केटो मरेको हो, पाइलट त हेलिकप्टरमा मरेको, यतै रुख छेउतिर उतातिर हो।
अस्तिको?
2 वर्ष अगाडि हो। ए घरतिर कुन घरको
त्यही परिवारसहित गएको?
होइन, परिवार थिएन, त्यो बिहे गरेको थियो नि त केटाको। अनि 2-3 वर्षभन्दा बढी भयो होला। त्यो हेलिकप्टर त काठमाडौँमा क्र्यास भएको बेलाको कुरा। केटा त्यो झलक्कै गयो। पाइलटको जिन्दगी त खतम छ। अस्ति पनि झन्डै बुद्ध एयरको थियो, त्यसै त्यसै भयो फेरि पनि।
बुद्धको त त्यो के नभएको सामुनै कस्तो छ हौ त? पुरानो भएर हो कि?
यो हाम्रो अनि हाम्रो यो हाम्रो ठाउँ नै ठिक छैन नि, यो पहाडी क्षेत्र हो नि त हाम्रो त। अनि यहाँनिर कतिखेर चाहिँ वेदर चेन्ज हुन्छ थाहै हुँदैन क्या। विदेशी पाइलटहरू आयो भने नेपाल सक्दैन उडाउनु, यहाँ बसेर सिजनिङ गर्नु छैन भने त बल्ल सक्छ उडाउनु। कतिखेर वेदर चेन्ज हुन्छ भने उनी हुँदैन। अब अहिले हामी यहाँनिर धेरै तल तलमा छौँ, होचो ठाउँमा छौँ। अब एकछिनमा हामी 2000 फिटको माथि पुगिहाल्छौँ, 2000 मिटर माथि। कन्यामहरू होला त 2000 त मोटामोटी छैन त्यतिको।
1700 कति?
1700। अनि यहाँ खुब खुब यहाँ धेरै भएदेखि 300 होला यहाँ।
300, 300, लगभग 300। अब यहाँबाट चाहिँ 300 ठ्याक्कै पुरा हुन्छ है यहाँ उकालोबाट चाहिँ।
झापाको सबभन्दा होस् एसियाकै होचो ठाउँ छ त तपाईँ केचना कपाल होइन?
होइन त्यो केचना कपाल कमल गाउँपालिका।
के गाउँपालिका?
कमला, कमला कि कमल गाउँ, कमल जस्तो लाग्छ मलाई।
केचना कपाल।
कमलै हो।
अब लागु उत्तरतिर लाग्यो हामी, कन्टिन्यू उत्तरतिर इलामतिरको यात्रामा। किन जोसिएको होला हौ साथीहरू यसो? उकाली ज्यानको त्यो चिसो पानी खाउँ भने लाग्छ आकाशैमा चिल हो कि बेसारा दैदिन माया लैदेऊ न के छ र, दैदिन माया लैदेऊ न के छ र।
हामी 64 सालमा हिँड्दाखेरि यहाँ 3 बजेपछि गाडी पाउँदैन थियो।
कहाँ पाउँछ 64 सालमा कहाँ पाउँछ गाडी अनि यहाँ त नि।
त्यो ल्यान्ड क्रुजर होइन यहाँ त्यो दुक्की गाडी, ल्यान्ड रोभर दुक्की गाडी होइन हजुर, उता सिक्किम दार्जिलिङमा पहिला ब्रिटिसले ल्याएको।
ल्यान्ड रोभर। ल्यान्ड रोभर त उ चल्छ क्या, मार्शल महेन्द्रको।
महेन्द्रको मार्शल चल्थ्यो त्यो यस्तो त्यो के भन्छ।
अगाडि खोल्नेवाला क्या, बाहिरबाट खोल्ने हुन्छ नि त, अगाडि लकवाला।
हजुर हजुर, लकवाला। त्यो त 70 वर्ष पुरानो गाडी पो रहेछ।
मार्शल त अनि त्यो त अनि ब्रिटिसले बनाएको गाडी हो नि त।
त्यहाँ हिजो अस्तिको दिनमा पत्रिकामा पढ्दा पो 70 वर्ष पुरानो गाडी पनि अहिले पनि नेपालमा प्रयोगमा छ भनेर कहाँ देखाउँदै थियो यता माथितिरको। अनि यहाँको त कुद्दैन त हजुर ल्यान्ड रोभर।
होइन।
ल्यान्ड रोभर यहाँ कुद्न दिँदैन, उता मात्रै दिन्छ पहाडी जुन जहाँ जहाँ भर्खर बाटो खोल्दैछ त्यहाँ मात्रै कुद्न दिन्छ। 3 बजे आएँ म जनकपुरबाट यहाँ आउँदाखेरि ठ्याक्कै 3 बज्थ्यो, गाडी पायो भने पाएँ, नभए उतै तल यो माथिल्लो स्ट्यान्ड बस रहेको थिएन।
बलदेव दाई के काठमाडौँमा हिजो हुन पनि थियो बैठकमा, के कुरा गरेर त हिजो? सरकार पार्टीमा, पार्टी सरकारमा जाने कुरा त थाहा छ, के भन्दैछ त्यो कुराकानीहरू?
भान्जो फटा पो रहेछ भान्जो।
बलदेव दाईको कालो केटा।
कालो केटा जाल लिएर आइज है भनेर भनेको अस्ति त्यो माछा मार्ने बेला।
ए दाइ म ल्याइहाल्छु नि, म मात्रै होइन यहाँ सर हुनुहुन्छ, सर यहाँ बसिरहनु भएको छ, सर त यहाँ कुरा गरिरहनु भएको छ भित्र भनेर भनेको। म एकै मिनटमा जाल लिएर आइहाल्छु नि, बस्दै गर्नु न।
कहाँ उसको गर्लफ्रेन्ड थियो होला, गयो नि अनि।
त्यो छोरी छोराछोरी जस्तो छ बिहे गरेर। अनि त्यो पछि चाहिँ फोन गरेँ, हजुरले ठ्याक्क फोन गरेको 5 मिनट अगाडि।
होइन, उसको पनि कडा छ नि बुढी, यो हाम्रो यो जस्तै हो नि।
गोविन्द जस्तै।
अँ, उसको बुढी त हो नि, मगर्ने हो नि त।
ए।
एकैछिन भिडियो कल गर्छ, कहाँ विदेशतिर कहाँ छ नि। उसले त रिपोर्ट गरिराख्नुपर्छ बुढीलाई, म यता जाँदैछु मामासँग यता जाँदैछु भनेर गरिराख्नुपर्छ।
कता हो गुरु भनेर सोधेको मैले। सुरुमा चाहिँ सर कता हुनुहुन्छ भनेर सोधेँ। अनि सर त उता पूर्वतिर जानुभएको छ त भनेर। अनि तपाईँ कहाँ हुनुहुन्छ त पूर्वतिर गएर तपाईँ चाहिँ भनेर भनेको, म त घरतिरै छु त भनेर। घरमा भए एउटा काम गर्नु पऱ्यो भनेर भनेको, के काम भनेर भने जाल लिएर आउनु पऱ्यो भनेर भनेको। त्यो फेरि कस्तो खालको माछा रहेछ त्यो, त्यहीँ जरा पलाएको पानी रहेछ होइन?
च्याप्टरमा छ।
अनि त्यो जरा पलाएको पानीमा त माछा बाहिर आउँदैन नि त, जाडोको बेलामा त लुकिरहन्छ। त्यो ती पलाएको पानी भनेपछि त कसरी आउँछ त्यो माछा त? त्यो ऊ लिएर यति लामो भाटा लिएर घातै गर्ने गरेर कुदायो, एउटा पनि परेन। न पानी
कहाँ त्यसो माछा मार्नु त ठुलो जाल चाहिन्छ नि, पानीमा पस्नै पर्छ नि, कि त जाल हान्नु जानु पऱ्यो, अर्को जाल हान्नु जानु पऱ्यो, घुमाउनु जाल।
त्यो हजुर घुमाउनु जाल त लिएर आइज भनेको त्यो उसलाई भान्जालाई।
कसले हानिदिने?
हानिहाल्छ नि।
अनि त्यो सजिलो हुन्छ हान्नु त।
त्यो उनीहरू हान्नु त पहिलादेखि हामीले हानिरहेको छौँ नि त।
आउँछ हान्नु?
आउँछ त। पहिला हाम्रोतिर पनि पोखरी थियो नि त हजुरको, धेरै ठुलो। यो त सानोतिनो पोखरी हो नि हजुरको, बनाएको पोखरी नै हो। हाम्रोतिर त सानो पोखरी छ तपाईँको, 3.5 बिघाको त एउटै पोखरी हुन्छ। अहिले त्यसलाई चाहिँ सरकारले 2 नम्बर प्रदेशले चाहिँ धेरै राम्रो गरिदियो हाम्रो राहत। गाउँमा 57 सालमा बत्ती पुगेको, ढल्केबरमा स्टेसन उसको चाहिँ बत्तीको चाहिँ 57 सालमा लाइन लिएर गएको र दाइले त्यति बेला पनि मारिगयो।
पहिला पहिला ढल्केबरतिर कहाँ थियो त, लाइन थिएन त, अनि जेनेरेटर त चलाउँछ त। त्यो लालगढतिर लालबन्दीतिर नै हो मोटामोटी खाना खुवाउने होइन, धारापानीतिर त्यतातिर खाना खुवाउँथ्यो यताबाट जाने बसहरूले।
हजुर, धारापानीमा चाहिँ होइन, ढल्केमा चाहिँ म्याक्सिमम् खाना खाने भनेको ढल्के मात्रै स्ट्यान्ड हो। अनि जुन लालगढ छ नि हजुरको, लालगढ चाहिँ अहिले जुन सिन्धुली बाटो खुल्यो नि हजुरको, त्यसपछि मात्रै लालगढ भएको, नभए पहिला लालगढ थिएन।
लालगढै हो मेन त।
लालगढमा हजुरको बर्दिवास,
अनि त्यहाँ होटलतिर उतै पारा चलाएको हुन्छ, जेनेरेटर चलाएको हुन्छ।
अनि त्यहाँ चाहिँ पहिला पहिला चाहिँ एउटा सानो चिया पसल जस्तो खोल्ने, केही पनि थिएन त्यहाँ। जब सिन्धुलीको बाटो खुल्यो, सबभन्दा ठुलो राहत तिनीहरूलाई त्यही हो।
बुधबारे बजार, बुधबारे।